हेलो साथीहरू, नमस्ते। फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। र आज चाहिँ हामी ढिक्री बनाएर खान जाँदैछौँ। सामग्रीहरू देख्न सक्नुहुन्छ हजुरहरूले यहाँनिर। र म चाहिँ मैले पानीमा चाहिँ चिनी हाल्न गइरहेको छु है साथीहरू। हामीले चिनी हालेर खान्छौँ यतातिर ढिक्री। नरिवल हाल्न गइरहेको छु है साथीहरू, एकदम मिठो हुन्छ नरिवल हालेको ढिक्री। मिठो बास आइरहेको।
त का करबो त?
हेलो गाइस, हाम्रोतिर चाहिँ यस्तो लामो लामो ढिक्री बनाउँछौँ हामीले। हाम्रो चाहिँ माइजूहरू पनि आउनुभएको छ आज पौनी खान। बैठकमा आउनुभएको हो, अनि त्यसपछि यहाँ सहयोग गरिदिनु भएको छ हामीलाई, हेल्प होइन।
तोहन के सब पूजा बनाइ दुटो सब घर कुने
हामीले नै बनाएको थियो। ए माइजूहरू मम्मीहरू चाहिँ जानुभयो बैठकमा होइन, म चाहिँ एक्लै बनाउँदैछु। हेर्नुहोस्, कसलाई मनपर्छ कमेन्टमा भन्नु होला है। गाइस, हाम्रो चाहिँ लगभग ढिक्री बनेर चाहिँ भ्याउन लागिसक्यो होइन। त्यहाँ बनिरहेको छ। भान्सा देखेर कमेन्ट नगर्नु होला, हाम्रो भान्साभित्र बाढी पसेर यस्तै छ, के गर्ने हो। र धेरै गर्मी भइरहेको छ। हाम्रो ढिक्री बनाएर भइसक्यौँ साथीहरू, गर्मी भइरहेको धेरै। यो चाहिँ थारू फुड हो है, धेरै मिठो हुन्छ। चिनी हालेर सुकेको नरिवल हालेर बनायो भने धेरै मिठो हुन्छ। गाइज, हाम्रो चाहिँ ढिक्री पाकेर रेडी भयो। अब म खान गइरहेको छु। यो चाहिँ केरुमाको साग हो, यहाँ चाहिँ ढोटीको साग भनिन्छ होइन। अब कस्तो छ, तातो छ के। कस्तो मिठो भयो।